यहाँ चाहिँ माता सीता पाताल लोक गएको ठाउँ चाहिँ यो हो। हेर्नु त, यस्तो दिव्य ठाउँ छ। देवघाटका अद्भुत ठाउँहरू घुम्ने क्रममा आज म तपाईँहरूलाई अर्को आश्चर्यजनक ठाउँमा तपाईँहरूलाई लाँदैछु, जहाँ चाहिँ प्राचीन कालमा माता सीता अन्तर्ध्यान हुनुभएको गुफा यहाँनिर छ देवघाटमा। त्यस्तो दिव्य ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु आज। नजाउँ है। माता सीता धरती प्रवेश स्थल चाहिँ यो हो। यहाँबाट यो परिक्रमा गर्दैछौँ। नजाउँ।
बराल हात खुट्टा धोन्छ।
ल, ओहो, यो त अनि माता सीता धरतीमा प्रवेश गरेको ठाउँ, पाताल लोक गएको ठाउँ चाहिँ यो हो। हेर्नु त, यस्तो दिव्य ठाउँमा हामी आएका छौँ। जो साँच्चीकै म चाहिँ देवघाट आउँदा यति पटक आएँ, यता चाहिँ आएको थिएन। यो दर्शन गराउन सहयोग गर्ने प्रिय भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँबाट काली गण्डकी हेर्नु त कस्तो अद्भुत देखिएको छ। ओहो, अनि यस्तो परिक्रमा मार्ग चाहिँ यस्तो बनाइएको छ। माता सीता धरती लोकबाट पाताल लोकमा गएको यो दिव्य भूमि हेर्नु त, यस्ता अलौकिक ठाउँहरू छन्। यहाँ आउँदा नै यो भूमिमा टेक्दा पनि मन शान्ति हुन्छ। यो ढुङ्गा पनि अति ठुलो रहेछ, कस्तो हिसाबले यहाँ बनाइएको छ। ल हेर्नुहोस्, ओहो नि, ल ओ यता हो जाने। अब यहाँबाट हजुर, ल यहाँ चाहिँ माता सीता पाताल लोक गएको ठाउँ चाहिँ यो हो। हेर्नु त, यस्तो दिव्य ठाउँ छ। यता चाहिँ के छ? ल यहाँ पनि माता सीता पाताल लोक गएको ठाउँ चाहिँ यो रहेछ है। यहाँबाट चाहिँ सीता माता धरती लोकबाट पाताल लोक गएको यो दिव्य ठाउँ हेर्नु त। यस्तो अद्भुत भूमिमा हामी अहिले तपाईँहरूलाई दर्शन गराइरहेका छौँ। तपाईँहरू पनि देवघाट आएको बेला यो पुण्य भूमिको दर्शन गर्न भने नबिर्सनुहोला। यहाँ सप्ताह प्रायः यस्तै पाठहरू भइरहेको हुन्छ। साँच्चीकै आनन्द आउने यो क्षण कल्पना गर्न पनि सकिँदैन। यताबाट उता हेर्नु त, यो रुखहरू यस्तो छ कि रामायणकालीन कुनै ठाउँमै हामी गएको छौँ जस्तो भाइब चाहिँ हुन्छ कि यहाँ। त्यस्तो दिव्य ठाउँबाट तपाईँ सबैलाई देवघाट आउने निम्तो छ है।